हाई एभ्रिवान, म डक्टर निश्चला र यो चाहिँ मेरो 15 महिनाको टिथिङ भइरहेको छोरी है त। उसको चाहिँ मोलर दाँत आइरहेछ। सो म तपाईँहरूलाई चाहिँ फेरि पनि मैले चाहिँ टिथिङको बारेमा भिडियो बनाइरहेको छु। तपाईँलाई चाहिँ टिपिकल साइन्सहरू अथवा के के साइन्सहरू चाहिँ टिथिङमा भइरहेको बेला चाहिँ नर्मल मान्ने र के केलाई चाहिँ हामी नर्मल मान्दैनौँ भनेर भन्छु है त। जस्तै फर इक्जाम्पल मेरो छोरीमा चाहिँ अहिले के के भइरहेछ, म ठ्याक्क तपाईँलाई टिपिकल साइन्स छ क्या टिथिङको। पहिलो भनेको त क्राङ्किनेस होइन, इरिटेबिलिटी धेरै हुन्छ बच्चालाई। भनेको उसको चाहिँ नाइट टाइमको स्लिपिङ प्याटर्न पनि अलिकति चेन्ज भएको छ। नाइट टाइममा अलिक बेसी इरिटेटेड हुन्छन् होइन, धेरै रुने, क्राङ्की, फसी हुने हुन्छन्। त्यो दाँतको पेन दुखिरहेको हुन्छ नि त। सो उनीहरूले चाहिँ एक्सप्रेस गर्न नसकेर चाहिँ त्यस्तो बिहेभियर देखाएको हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ अर्को उसको साइन भनेको चाहिँ अहिले चाहिँ अलिकति मैले हाफ लुगा लगाइदिरहेको छु होइन, बिहान बिहानै छ अहिले चाहिँ। सो उस चाहिँ अलिकति फिभरिस छिन् होइन, बडी टेम्परेचर पनि अलिकति इन्क्रिज भइरहेछ। उसको चाहिँ ठ्याक्क अहिले टेम्परेचर भनेको तपाईँलाई 100.5 डिग्री छ। सो which is normal होइन। तपाईँले चाहिँ त्यस्तो हाई ग्रेड फिभर चाहिँ आउँदैन, 102 ज्वरो, 101 ज्वरो, 103 ज्वरो चाहिँ आउँदैन। तपाईँलाई 100 डिग्री, 100.5सम्म चाहिँ तपाईँलाई चाहिँ नर्मल मानिन्छ है त। त्यति उसको त्यो पनि छ। अनि अर्को भनेको चाहिँ तपाईँलाई उसलाई चाहिँ अलिअलि लुज खालको आची पनि भइरहेछ, पट्टी लुज खालको पट्टी भइरहेछ होइन। Not diarrhoea, not typical diarrhoea चाहिँ होइन, पुरै त्यो एक्सप्लोजिभवाला डाइरियाहरू चाहिँ हुँदैन बच्चालाई। कुनै पनि बच्चालाई त्यस्तो टिथिङको बारेमा त्यस्तो भइरहेछ भने त्यहाँनिर अर्को कज छ, अर्को इन्फेक्सन भइरहेको हुन्छ होइन। सो त्यो चाहिँ तपाईँलाई चाहिँ टिथिङको बेलामा चाहिँ किन बच्चालाई चाहिँ लुज मोसन हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ जे पनि मुखमा हालिरहेका हुन्छन् नि त, भुइँमा जे भेट्यो त्यो हालिरहेका हुन्छन्, अम्ला पनि हालिरहेका हुन्छन्। सो एउटा भनेको चाहिँ तपाईँलाई त्यो धेरै जर्म्सहरू, उनीहरू नयाँ जर्म्सहरू इन्ट्रोड्युस हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि अब त्यो उनीहरूको नर्मल फ्लोराहरू त्यो भएर नयाँ जर्म्सहरूले गर्दाखेरि त्यो डाइरिया भएको, लुज मोसन भएको हुन्छ। अनि अर्को भनेको चाहिँ धेरै थुक निस्किरहेको हुन्छ नि त, उनीहरूको ड्रुलिङ पनि धेरै भइरहेको हुन्छ। सो त्यो धेरै थुक निलेर चाहिँ तपाईँको उनीहरूले जुन खाना खाएका हुन्छन् होइन, त्यो खानाहरू चाहिँ छिटो छिटो पेटमा मुभ हुन्छ क्या, इन्टेस्टाइनबाट पनि छिटो छिटो मुभ भएर, छिटो छिटो मुभ भएर त्यो डाइरेक्ट पट्टीमा आएर चाहिँ त्यस्तो भएको हो। त्यो भनेको चाहिँ तपाईँलाई ड्रुलिङको कारणले प्लस नयाँ जर्म्सहरू इन्ट्रोड्युस भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो त्यो उनीहरूलाई चाहिँ पट्टी चाहिँ अलि लुज खालको हुन्छ, प्लस अलिक ग्रिन ग्रिन खालको पनि पट्टी चाहिँ हुन्छ, त्यो पनि नर्मल मानिन्छ है। अर्को भनेको चाहिँ धेरै टाँसिन खोज्छन् होइन, धेरै कम्फर्ट खोजिरहेका हुन्छन्, उनीहरूले एक्सप्रेस गर्न सक्दैनन् नि त। सो यसरी यो मेरो नानी चाहिँ अम्ला चुसिरहेकी छिन् होइन, अम्ला पनि चुस्छन् प्लस अलि धेरै कम्फर्ट पनि खोजिरहेका हुन्छन्। अर्को साइन भनेको चाहिँ तपाईँलाई अब त्यो दाँतहरू दुखिरहेको हुन्छ, क्राङ्की भइरहेको हुन्छ नि त यिनीहरू। सो यिनीहरूको फुड खाने, यिनीहरूको खानपिन पनि अलिकति चेन्ज हुन्छ है त, खानापिना मान्दैनन्, जसले गर्दाखेरि टेम्पोररी अलिकति वेट लस भएको हो कि जस्तो, अलिकति पातला दुब्ला देखेको हो कि जस्तो पनि देखिन्छ होइन। सो जुन चाहिँ टेम्पोररी हो त्यो चाहिँ आफै पास हुन्छ, उनीहरूको नर्मल दाँतहरू निस्किन थालिसके पछाडि, टिथिङ फेज सके पछाडि चाहिँ फेरि नर्मल हुन्छ। So you guys do not need to worry. यो बाहेक अन्यथा तपाईँलाई हाई ग्रेड फिभर छ अथवा धेरै डाइरिया आइरहेछ, बच्चा युजुअल प्याटर्नभन्दा पुरै बिहेभियर एकदमै चेन्ज छ होइन, पुरै जिउहरू त तातेर एकदमै ऱ्यासेसहरू के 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 अरू थुप्रै नयाँ सिम्टम्सहरू आयो भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डक्टरलाई देखाउनु पर्ने हुन्छ है त।